तर बाउआमालाई गाली गर्ने काम गरिस् भने नि कसम भनेको त्यस्तो नराम्रो केही पनि हुँदैन। हेर, गल्ती मबाट भएको नि मलाई ठोक, बाउआमालाई गाली गरौँ नि त्यो फेरि मैले 14 पुस्ता न 28 पुस्ताको निकाल्छु, आउने पिँढीको निकाल्छु फेरि मैले। म तैँले उतापट्टि गएर हालेर मलाई केही पनि फरक पर्दैन, बुझिस् नि। त्यो मेरो पैसा वेस्ट हुने भाइ, तेरै पैसा वेस्ट हुने हो। गल्ती म टिकटकमा चाहिँ टिकटक युजर म मान्छे, मलाई गाली गर्ने हो, बाबाआमातिर जानिनँ, बुझिस् नि। तेरो बाबाआमा तँलाई यही संस्कार सिकाएको हो, त्यही भएर कोरिया पठाएको तेरो बाबाआमाले, बाबाआमालाई गाली गर्नु भनेर।
कोल डाउन भयो के? कोल डाउन भयो के? कोल डाउन भयो।
बोलेको जे गरे पनि मेरो बाबाआमाले सिकायो थोरै नै, मैले आफू गरेको नि खाते। तर तेरो बाउको लाइफ, तेरो बाबाआमा लाइफ बस्दाखेरि सारा तिमीहरू लुकेर बस्छौ, मेरो बाबाआमा यहीँ साइडमा हुन्छ, म यहीँ बसेर हुन्छु, बुझिस्।
उसले दाजु मेरो बराउनी गएर सरी भन न, सकिन्छ कुरो होइन। सरी लेख गएर, किन त्यो बिग म्याच राखेको मान्छेले किन कन्ट्रोभर्सी गराउनु पर्यो र? बाबुआमालाई छुन हुन्न नि त, त्यो गलत हो के।
Thank you everyone guys,
सबै बाबुआमा सबैका आफ्ना हुन्छन् होइन, बाबुआमालाई कहिले पनि छुन हुन्न के, त्यो गलत हो।
thank you guys.
चाहे त्यो बिउका बाबुआमा हुन्छन्, चाहे हाम्रो बाबुआमा, बाबुआमा सबैका बाबुआमा हुन् के। गर सरी भन।
फोन आइरहेछ हौ तपाईँको।
आफ्नो बिग म्याच नबिगार के, मैले त त्यही सल्लाह दिन्छु होइन।
भिडियो बनाएर बिउ तिम्रो बाबाआमा खुट्टामा परे, I'm sorry, तिम्रो बाबाआमा र मेरो बाबाआमा एउटै हो, मैले बाबाआमाको नाम लिनु हुन्थेन, तिमीलाई मैले विदाउट चलाएँ, विदाउट गाली गरेर एउटा भिडियो आउनु पऱ्यो, अनि मात्रै सबले मलाई सेयर गर्छ, अनि मात्रै तेरो बिगमा जसले हान्छ नि त्यो गयो, यति मात्रै हेर। तेरो बिगमा जसले हान्छ नि कसम भनेको।
झगडा गर्नुहुन्न, मिल्न पर्छ, टिकटकमा मिलेर जान पर्छ, दुश्मनी लिएर कुनै अर्थ छैन क्या टिकटकमा।
Thank you Mina sister.
आखिरी नमिली हुन्न।
त के सोचिस्, के त कोरियामा के कोही छैन सोचिस् क्या हो तैँले?
किन
टिकटक नआएको पो हो त।
होइन, कोही पनि लेडिसहरू सबैका लेडिसहरूलाई किन भन्ने हो र भन्छु, सबै हाम्रा दिदी बहिनीहरू हुन्छन् होइन, कसैलाई पनि केही नराम्रो गर्नुहुन्न क्या बिचरा।
के भयो त्यो ब्राउनी भनेको गेम रहेछ गाइस, अनि मुख छाडेको छाडै मेरो बाबाआमालाई गाली गरेको गरे अनि ब्लक हानिदिएको, उता उता हानिरहेको छ उता, मलाई मतलबै छैन। भाइ ब्राउनी हान्ने भए बाघ हाने कि त्यो पुतुक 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 नहान के, त्यो पुतुक पुतुक टाप टुपै गरिहाल्छ नि यहाँ। बाघ हान्न अनि मात्रै मान्छु ल। बाघ हान कस्तो भनेको मर्दको छोरा होस् ल, माने मैले। बाघ हान अनि म सोध्छु मर्दको छोरा होस् ल।
यसो गर के बहिनी, उता गर सरी लेख, बिउलाई चाहिँ उ गर, यसो केही हानिदेऊ गएर सरी लेख, सकिन्छ क्या कुरो। किन झगडा गर्नु पर्यो? झगडा गरेर कसैको भलाइ भएको छ, कसैको पनि भएको छैन।
के हो र गिफ्ट हान्ने हो, जसले हाने पनि राखौँ, कसले हान्छ हेरेर राखौँ न, को जान्छ त्यहाँ हेरेर
उता गएर गिफ्ट हानिदियो एउटा कार सार केही फिल्म सिलिम केही हानिदियो होइन, अनि सरी लेख गएर, त्यो मिल्छ के कुरो। किन त्यो झगडा गरेर बस्नु पर्यो र?
हानेको भने त्यही भएर लाइन हान्नु सक्दैन त्यसले। त्यसले लाइन हानिदियो भने म अनब्लक गरिदिन्छु, त्यसको गेमको प्रचार गरिदिन्छु कसम ल। सिधै त त्यसले बाघ हान्नु पऱ्यो, म त्यसलाई अनब्लक गरेर राइट now त्यसकै डिपी यहाँ पछाडि राखेर बसिदिन्छु म। ल ल ब्राउन त्यसलाई ओपन च्यालेन्ज दिएँ। ऊ छोडेर गर्नु पनि मेरो साथी हो त, पहिला मलाई जिताउँथ्यो, अहिले उता गएको छ, म त केही पनि भन्दिनँ, उसलाई थाहा छ मेरो बानी। तेरो औकात छ, म तेरो लाइन हान, तँलाई अनब्लक गरेर तेरो डिपी यहाँ राख्छु म, सिधै तेरो लाइन हान ल हान्दे छ औकात। त्यो बुस्टिङमा त्यो दुलो परेको बिना नहान्न गराउँछ, अलि ढुसी परेको।
मिलेर जानुपर्छ क्या टिकटकमा, झैँ झगडा गरेर कसैको पनि फाइदा छैन। बिउलाई यदि गाली गरेका हौ भने तिम्रो गल्ती छ भने बरानी गएर सरी लेख के, सकिन्छ कुरो यार होइन। दुश्मनी लिएर कुनै अर्थ छ र? छैन नि त।
गिफ्ट छ गाइस, गिफ्ट इनफ छ मसँग ल, गिफ्टिङ गर्ने विदाउट स्वार्थ बिना, कुनै स्वार्थ बिना हेर्ने र तलको नहेरेर गिफ्ट गर्ने मान्छे इनफ हुनुहुन्छ मसँग, मेरो फ्यामिली मेम्बर गार्जेन उहाँहरू मसँग।
मिलेर जाऊ के, तिम्रो बिग म्याच पनि छ भाइ। मैले के भन्छु भने बरानी भाइ, अब मसँग त भर्खर नयाँ नयाँ आछौ तिमी होइन,
म तलमा देखाउँछु।
अब त्यो बिग म्याच छ, आफ्नो बिग म्याचलाई चाहिँ त्यो नराम्रो नगराऊ कि, किनभने सबैको साथ सपोर्ट चाहिन्छ कि बिग म्याच भनेको। हामी पनि बिग म्याच खेलेका छौँ, बिग म्याचमा सबै चाहिन्छ ए टु जेड। अब बिउले कम मान्छे चिनिन्छन्, उसले चाह्यो भने त्यो रोक्न पनि सक्छ,
त्यसकोमा जाने भनेको मेरो दाइहरू, मैले नो भनेपछि कोही पनि जान्न,
त्यस्तो हो के। त्यो पङ्गा लिएर हुँदैन के।
सिधै भनिदिएको छु। को जान्छ हेरौँला नि।
अब हामीलाई पनि आउन अप्ठ्यारो हुन्छ, हामी पनि आउन सकिन्न बिग म्याचमा, किनभने उसले भनिसकेपछि हामी पनि उसको साथी हो होइन, त्यस्तो हुन्छ के। त्यही भएर बिग म्याच नबिथल, गएर चाहिँ सरी लेखिदियो, सकियो कुरो हो कि होइन, किन झगडा गर्नु पर्यो र।
शिवजी, मान्छेले एक दिन गल्ती गर्छ, एक दिन गाली गर्छ, ठिकै छ, उसको मिस्टेक हो भन्छ त। मान्छेले हरेक दिन गाली गर्दैन क्या, त्यो राम्रो होइन। सधैँ गाली गरेको राम्रो होइन।
होइन, मिलेर जाऊ जहाँसम्म मिल्न सकिन्छ होइन, कसको गल्ती हो, गल्ती भएकाले सरी माग्ने, सकियो कुरो।
के गिफ्ट चाहिने गयो लच्छु, तेरो औकात छ साला, औकात नहो त पनि ठुलो कुरा गरेर नबस ल, घर जा। तँभन्दा बरु डेभिड दाइ अघि झगडा पर्छ, त्यहीबाट नउठाएको नरिसाउनु है मेरो दाइ। डेभिड दाइ, उतापट्टिको एमबी ब्राउनी भन्नेको गेममा यदि बहिनी मान्नुहुन्छ भने तपाईँहरू गएर कसैले गिफ्ट गर्नु भएन है, कसैले पनि। डेभिड दाइ, thank you so much first gift. यो ब्राउनी भन्ने छ नि उतापट्टिको ब्राउनी भनेको बिग म्याच छ, अहिले 26 पुऱ्याएको छ क्या हो दाइ। मेरो कोही पनि दाइहरू जानु भएन यसको बिग म्याचमा, कसम दाइ, I'm really sorry, कसैको जानै भएन त्यो यो फर्स्ट एमबिबिएसकोमा। तपाईँको फोटोतिर पनि आउँछ त्यो, जानु भएन, कोही पनि जानु भएन। जसले मलाई बहिनी मान्छ र जसले मलाई राम्रोसँग उ गर्छ, जिताउँछ जस्तै।
ब्राउनी गएर सरी लेखिदियो के, सकिन्छ कुरो, झगडा गरेर कुनै अर्थ छैन के।
Thank you दादा, thank you दाइ।
यता गिफ्ट नहान बरु होइन, मलाई पर्दैन गिफ्ट हान्न, तर चाहिँ उता गएर मिल के, मिले जस्तो राम्रो केही। हाम्रो पनि कुनै बेला झगडा परेको थियो, मिल्न पर्छ है, झगडा हुन्छ टिकटकमा, कहिलेकाहीँ त मम हुन्छ, तर मिल्नुपर्छ कि।
मान्छेले एक दिन गाली गर्छ त्यो मिस्टेक नहो भन्ने सोचिन्छ, तर 10 दिन 10 दिन गाली गरेको मिस्टेक हो
अन्तिम विकल्प भनेको मिल्नु हो।
होइन। मुकुन्द दाइ, म पनि गाली गरेँ हो कि मेरो मम्मी बाबालाई
अस्ति मिराकलले पनि बिउलाई गाली गरे होइन, पछि गएर सरी भने, मिले नि त।
एक दिन गाली गर्छ मान्छे, ठिकै छ, ड्रङ्क होला केही होला भनेर इङ्ग्लिस गाली एकचोटि गाली गर्छ, तर प्रतिदिन यो 2 हप्ता अब टर्चर गाली दिएको राम्रो होइन नि त guys, this is not good, राम्रो होइन नि त। त्यति दादा के दाइहरूलाई को को डन काकाको दाइहरू को को छ मेरो भन्ने कुरा। प्लिज ब्राउनी भाइ, क्रिस्टी सिङ्गल गयो।
मिले जस्तो राम्रो केही पनि छैन कि ब्राउनी भाइ, मैले त तपाईँको फाइदाको लागि भनेको,
Thank you dear. मैले भने नि त्यसको गेममा कोही पनि जान्न, त्यो मात्रै हुन्छ हेरिराख्नु। त्यसलाई जसले भ्युज दिन्छ नि।
मिले जस्तो राम्रो केही पनि हुन्न। गएर सरी लेखिदिनुहोस्, एक दुईवटा गिफ्ट हानिदिनुहोस्, राम्रो भइहाल्यो, उनी खुसी हुन्छन् होइन।
मलाई शिवजी प्लिज गिफ्ट नबिगाउनु, मलाई बरु चाहिँदैन गिफ्ट।
अनि त उनी पनि आउँछन् सपोर्ट गर्न, सबै आउँछन्, बिग म्याच राम्रो हुन्छ होइन, किन दुश्मन लिनु पर्यो र।
गिफ्ट हानिदिनु भयो भनेर चाहिँदैन मलाई त्यस्तो गिफ्ट, मेरो बाबाआमालाई गाली गर्नेको गिफ्ट। बरु म हार्छु, मलाई चाहिँदैन। मान्छेबाट एउटाबाट गल्ती हुन्छ, एउटा एक दिन गल्ती हुन्छ, दुई दिनै गल्ती हुन्छ, रेगुलर दिनै दिन मान्छेले गल्ती कहिले पनि गर्दैन। क्रिस्चियन सन्चै हेर्सिन्छ।
कति फोन गरे यार।
Thank you मेरो डेभिड दाई, Christian thank you. Oh my god, seriously कति बजी आएको नाइस गिफ्ट। शिवजी हेरिराख्नु भएको छ हजुरलाई। डेभिड दाई, शिवजी, डेभिड दाई र म आफ्नै एउटै गाउँको मान्छे हो, एउटै गाउँको मान्छे हामी।
डेभिडलाई माया भनिदिनु है मेरो पनि ल, डेभिडलाई मेरो पनि माया छ। ठिक छ। मलाई पनि आर सपोर्ट गर्नु, मलाई पनि धेरै प्यारो गर्नु, मलाई पनि प्यारो गर्नुहुन्छ क्या एकदम।
Christian, thank you, thank you so much. Nice gift gallery. कति बजी आएको थिएँ? Thank you so much dear, much love, bless you.
ठिक छ, ठिक छ, ठिक छ।
बरु दाई, हौ दाई, यो ब्राउनी भन्यो दाई, यस्तो हो क्या डेभिड दाई, एक दुई दिन गाली गरिन्छ, मिस्टेक हुन्छ, तर रेगुलर मैले मबाट मिस्टेक मलाई गाली गर्ने हो नि त, मेरो बाबा मलाई गाली गर्ने होइन नि त, जो हस्पिटलमा छ उनीहरूलाई गाली गर्ने होइन नि त। अनि ब्राउनी तेरो टप 1देखि टप 10 सम्मको नि जसले गिफ्ट हान्छ नि, कसले ससुरमा त मेरो दाइ भाइ बिना तँलाई गिफ्ट हान्ने होइन, कसले हान्छ हेरिराखिस्, याद गरिस्। Christian thank you, thank you David दा। हेरिराख, मैले 2 वर्षको टिकटक चलाएको, 2 वर्षमा एकचोटि भनेको, लास्टचोटि भनेको यो, कोही पनि जान्नु तेरो गेममा। उतापट्टिको एमबिपी र तैँले मलाई जतिसुकै, तैँले मलाई यहाँ आएर 5वटा लाइनै किन नहान, तँलाई म अनब्लक मरिगए पनि गर्दिनँ, बुझिस् नि। तर जो मेरो बिरामी बाबाआमाहरूलाई चलाएको छस् नि, मलाई गाली गर्ने हो। छोडिदिनु ग्रेट सन। शिवजीले ब्लक गर्दैनन् हौ, शिवजीले ब्लक गर्दैनन्, म मात्रै हो शिवजीलाई गाली गर्ने, यस्तो गर्नेलाई ब्लक गर्ने। बी प्लस बी हो, गर्नु न हौ ग्रेट सन। सुन्नु शिवजी, ग्रेट सन,
हाँ?
ग्रेट सन, उहाँ दुईटा जुम्ल्या हुनुहुन्छ नि दाइ भाइ, चिन्नुहुन्छ तपाईँले? तपाईँको बिगमा चाहिँ एमबिपी बन्नु भएको थियो नि, के उहाँको नाम कस्तो बिर्सेँ मैले,
ए ए युवराज थापा।
युवराजको भाइ। उहाँले भन्नुभएको छ यदि तिमीलाई माया गर्छन् भने त्यो मान्छेलाई ब्लक हान्छन्, माइला दाइले भनेको छन्। छोडिदिनु न। Christian thank you, thank you so much dear, much love.
होइन, अब यस्तो हो कि अब गिफ्ट गरेकालाई कसरी ब्लक हान्ने हो र?
छोडिदिनु, छोडिदिनु
ल भन त।
दाइ, क्रिस्चियन मच लभ।
जस्तो भए पनि गिफ्ट गरेको मान्छेलाई ब्लक हान्न मिल्दैन कि, कसैले पनि मिल्दैन।
मलाई चाहिँदैन त्यस्तो गिफ्ट, त्यो हान्न आएको थियो, मलाई चाहिँदैन, मलाई म यत्तिकै ठिक छु।
त्यो गलत हुन्छ कि बिना कारण त्यत्तिकै ब्लक हानिदिनु त भएन। मैले त मिलाऊ भन्ने हो, मिलाउने कोसिस गर्ने हो होइन, झगडा नगरौँ, मिल सरी भन भन्ने हो, मैले भनिसकेँ।
Thank you दादा। दाइको लेभल पनि आमा
बिना अर्थ ब्लक गर्दाखेरि त मलाई पनि भारी पर्छ नि त भोलि होइन, कसैलाई पनि के, चाहे जो पनि हुन्छ, बिना मतलब कसैलाई पनि ब्लक गरिदिनु भएन नि त, त्यो त दुश्मनी चालु हुन्छ नि त त्यसरी त। तँलाई हामीले केही भनेको थिएनौँ, किन ब्लक गरिस् भने मलाई चाहिँ उ गरे पार, अनि म के गर्छु ल भन त, त्यो हुन्छ कि। अब मैले त मिलाउने कोसिस गर्ने, मिल न झगडा नगर भन्ने।
कता गयो उताको गिफ्ट अरे दाइ, त्यो पनि जापानबाट हुनु पर्यो नि, पुँजी हुनु पर्यो नि दाइ, थुतुनो मात्रै भएर हुन्छ दाइ। अब ल ओइ ब्राउनी आइज मैदानमा आइज, ओपन च्यालेन्ज दिएँ मैले तँलाई, आइज खेल उताबाट, खेल खेल उताबाट। वेस्ट मनी वेस्ट गरिरहेको छ ब्राउनी। सिभिललाई गिफ्ट गरेर नगर भन्दिनँ, तर गिफ्ट गरेर तँलाई गिफ्ट गर्छ भनेर नसोच्दा हुन्छ बिग म्याचमा चाहिँ, त्यो चाहिँ तेरो वेस्ट मनी हो। शिवजीलाई गिफ्ट गर, अहिले जिता केही पनि फरक पर्दैन, बिचरा सपोर्ट गर। तर तेरो बिग म्याचमा तैँले कसैलाई गएर गिफ्ट हान्छस् त्यो मान्छे आउँछ भनेर नि तेरो काल निस्केको हो त्यो भनेको, र तँलाई गिफ्ट गर्नेको काल निस्केको हो।
दुश्मनी नगर के टिकटकमा दुश्मनीको एउटा भ्यू मैले के भन्छु भने
युवालाई नि भन्छ होला है नग जानु भनेर। अनि डेभिड त त्यो ग्रुपमा पनि सबैलाई भन्छ है, हजुर ग्रुपमा पनि यसको त्यो डिपी हेर्नु होला नि उता गएको ल तपाईँको ग्रुपमा यता मेरो 4जना छन्, सबजनाकोमा कोही पनि जान्नुहुन्न। कसको फोन हो यत्रो फोन आइरहेको छ भने कसको?
ल साथी, ल ल ल ल, म अब यो लास्ट गेम खेल्छु है बिउ, यो लास्ट फाइनल, यहाँ फोन आइरह, यो फाइनल गेम हुन्छ। ल भर्सक मिल, मैले त त्यही भन्छु होइन, उसले पनि सरी भनिदिने, गइसक्यो क्या यहाँबाट। टिकटकमा मिल्नै पर्छ कि अब यो झगडा।